संसारभरिको डेमोक्रेसीभन्दा हामीका एउटा समस्या के भइदियो भने प्रायः सबै डेमोक्रेसीमा यो नेतृत्वको एउटा पङ्क्तिले आन्दोलन गर्छ, आन्दोलन सफल बनाउँछ, केही समय व्यवस्थापन गर्छ अनि छोडिदिन्छ। हामीका छोडेन, हामीका समातेर बस्यो। म अहिलेको प्रधानमन्त्री भन्दा पनि मैले मेरो व्यक्तिगत कुरा गरेको मेरो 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 म भनेको दुर्लभ थापा पनि हो, म भनेको मदन कृष्ण श्रेष्ठ पनि हो, म भनेको हामीहरू हो। म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। नेपाली कङ्ग्रेस पार्टीको हामीले 2084 को बारेमा कुरा गर्न पाइँदैन, किनकि 84 आउन 3 वर्ष बाँकी छ। बीपी कोइरालाले कति समय सरकार चलाउनु भएको? सबैभन्दा बढी काङ्ग्रेसले गौरव गर्छ कहिले भन्दा 18 महिना बीपीले चलाएको सरकार, जम्मा 18 महिना, 18 महिना। नेपालमा सबैभन्दा ठुलो परिवर्तन भएको, आर्थिक क्षेत्रमा परिवर्तन भएको भनेको गिरिजाप्रसादले नेतृत्व गरेको 48 सालदेखि 51 साल, जम्मा 3 वर्ष। 3 वर्षमा कायाकल्प गरियो, 18 महिनामा कायाकल्प गरियो। नेकपा एमाले पनि सबभन्दा बढी गौरव कहिले गर्छ? मनमोहन अधिकारीको 9 महिना। हामी अहिले कति समय पाएका छौँ? 3 वर्ष। त्यसपछि काङ्ग्रेस एमाले सरकार चलाएको छ भने काङ्ग्रेस एमाले त जनताले के भन्न सक्नु पर्यो भने 84को चुनावको बारेमा हामी चर्चा गर्दैनौँ, हामी कुराकानी गर्दैनौँ। 84को चुनावमा जाने बेलासम्म बीपीले 18 महिनामा गरेको भन्दा धेरै, गिरिजाप्रसादले 3 महिनामा गरेको भन्दा झन् धेरै, वा मनमोहनले 9 महिनामा गरेको भन्दा धेरै र राम्रो काम गरेर आउँछौँ भनेर भन्न सक्ने अवस्था भयो भने पो बल्ल देश ठिक ठाउँमा जाला। जिम्मा लिएकोले पनि काम नगर्ने हो भने काम चाहिँ कसले गर्ने हो त?